Hey guys, good morning. So आज डाइरेक्ट तपाईँहरूसँग खाजामा भेट्दैछ। यहाँ हेर्नुहोस्, माछाको झोलको साथ आज खाजा। र आज बिहानै उठ्ने बित्तिकै डाइरेक्ट मुखसुख धोएर खाजा खानु किन लागेको भन्दाखेरि धान पिस्नु जानुपर्छ। दिउँसो त कारणै रहँदैन, अनि अहिले चाहिँ खाजा खाएर सिधा धान पिस्नुको लागि जान्छु म बस्तीमा। सो फटाफट खाजा खाइसकेर म चाहिँ गइहाल्ने हो। आजको ब्लग चाहिँ खाजाबाट स्टार्ट छ गाइस। र खाजामा चाहिँ तिलको चटनी अनि त्यसको बादमा छ माछाको झोल है। त चाहिँ मोबाइल एनी टाइम हेरिरहनुपर्छ भाइ। धान चाहिँ मैले सबै भराइसकेँ, खाजा पनि खाइसकेँ। अरू यहाँ चाहिँ दुई बस्ता, दुई बस्ता 2 मन, चार चार टिन होइन। यो चाहिँ अब लिएर हाल्नुपर्छ। र यहाँ चाहिँ साइकल छ होइन। त कहाँ जान्छ रे भाइ? मसँग जान्छ? पर्दैन, पानी पर्छ। ल यो मोबाइल धर त ल।
त्यो जाङ्गी पेन पनि खोल्नु न।
थट।
जाङ्गीको पेन।
धर यो।
गिराउँछ अहिले।
धर राम्रो।
गिराइदिन्छु नि।
के खोल्नु अरे? जाँगे पेन खोल्नु अरे।
त्यसले हाफ गन्जी भनेको। अनि त्यसलाई दुइटालाई किन फुल फुल टाइट बाँधेको अनि?
फुलै लिएर जान्छु, अस्ति पनि त फुलै लगेको त।
अलिकति ढिला गर्नु लुज हुन्छ नि। भाइ चढ, यता
धन, धन, धन।
धरेछु।
चिप्ले।
पुरा।
खै बोजू, पैसा के के ल्याउने हो?
अनि बाँकी छ भनेको होइन?
अँ।
दे अन्त।
ओ, ल।
कसो जोडी?
धन्न। अस्ति कुखुराले गयो नि बाँकी थियो त्यहाँ, थाहा छ? 450 गरेर पो लियो। यहाँ त 400 रुपियाँ छ हाम्रो गाउँमा, वहाँ त 450 पो छ त कुखुरा दाम। जस्तो अब उनीहरूको त्यहाँ 600 छ खसीको, यहाँ 700 रुपियाँ त्यस्तै। उनीहरूले पनि बढाएको होला नि त। हामीहरू सानोमा के कति जबरजस्ती गर्थ्यौँ दादाहरूसँग जाने। यो पनि हेर न, रुन्दै रुन्दै आयो कि। कहाँ बस्छेस्? अन्त यहाँ बसिस् भने म कसरी लिएर जानु? रुन्दै रुन्दै हेर न बिचरा आँसु आँसु पारेर आइरहेको छ। यता हेर त, यता हेर त। कहाँ जान्छेस्? कहाँ जान्छेस्? उसलाई बसाउनु पो अरे। आइज। कहाँ बस्छेस्? यहाँ बस, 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 यहाँ बस। साइकल एक्लै गिरुस् त, तँलाई म दिन्छु। तँलाई ठेल्नु कि म साइकल ठेल्नु? याक्कै दिन्छु अनि साला। लु, म चाहिँ अब जाने हो, यसले गर्दा अब भिडियो गर्नु पनि पाउँदैन। यहाँ हेर न साला दिम रुन्चे। धान मेल त आउनु त आयो गाइस, लेकिन यहाँ नि यति साह्रो भिड थियो, अहिलेसम्म मेरो नम्बर आएको छैन। अब यसको बादमा फेरि मेरो नम्बर आउँछ कि। बहुत टाइम रोकेँ, बहुत टाइम, 2 घन्टा जस्तो यहीँ रोकेँ, बादमा फेरि अलिकति कारण गयो। मतलब भन्नु गयो भने यहाँ 3 घन्टा त लाग्ने रहेछ। अब कुटाउँदा फेरि पलिस मार्दा 1 बज्छ यहाँबाट घरसम्म जान्दासम्म। अरू यहाँ हेर्नुहोस् न कस्तो मान्छे, धान हेर्नु न यहाँ कति छ, थुप्रै छ कि धान चाहिँ। अरूहरू त राख्दै गएको छ है घरमा, अहिले खाली हुन्छ आउँछु भनेर। लेकिन जो यहाँ खडा हुन्छ नि त्यसले चान्स पाइहाल्छ, जो घर गएको छ त्यो गएको गइ हुन्छ। जस्तो कि ऊ त्यो दाजु हिजो राखेको, हिजो होइन 4 दिन भइसक्यो राखेको, यहीँ पडिरहेको छ अहिलेसम्म। भोलि भोलि भन्दा भन्दा लेट गर्ने भएर उसको अल्छीले गरेर पुरा उसको धान पिसाइ पनि भएको छैन। र अहिले चाहिँ फेरि पानी पर्ला जस्तो भइरहेछ, यस्तै मौसम चाहिँ हालत यस्तो भइरहेछ। म त फेरि मसँग आउँछेस्? हाँ? आउँछु आउँदिन? हाँ? बिचरा वाक्कै भएछ कि, किनकि यहाँ आएको कति घन्टा भएछ, भोक लाग्यो होला नि त। फेरि 3 बार कारण जान्दै आयो नि त। हाम्रो त यहाँ अलिकति छ, अब बेसी होइन, एक टिन छ, 5 मिनटको काम, त्यो भयो भने सिधा घर भागिहाल्नुपर्छ नि। घर जाने नि? पैसा लिएको छिस्? हाँ? भोक लाग्दैछ? धान पिसेर पनि आइपुग्यौँ गाइस। अहिले चाहिँ घरको यहाँ अगाडि रास्तामा आइरहेको छु होइन। तपाईँहरूलाई मैले 100% स्योर दिएको थिएँ गाछ गिरेको देखान्छु भनेर, बट काट्नु लागिसकेको रहेछ। धान पिस्दा पिस्दा लेट भयो नि त। कति बार भन्दाखेरि 3 बार 4 बार लाइन गयो लास्टमा होइन, फेरि एक बार गयो पोलिस मार्दाखेरि। र अहिले चाहिँ फाइनल लिएर चाहिँ आएको। गाछ पनि ढालिसक्यो जस्तो लागेको छ, ढालिसक्यो होला, भँ भँ गर्दैछ। र भाइ एक बार गाना गा त, अघि नैको गाना गाना प्लिज, तँलाई चक्लेट खिलाउँछु। गाना तेरीमा भन्न, भन्न। तेरे होने भन, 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 भन्न, भन्न, गाना गान।
तेरे होते किसका दिन?
भन।
तेरे होते
वाह, हाम्रो भाइले पनि गाना गाउनु सिकेछ है। तेरी रामेरी माने। धेरै टाइम त भएको रहेछ, घाँस चाहिँ गिरिसकेको रहेछ। यहाँ हेर्नु न, थुप्रै लामो छ नि त।
बेङ्गे फेका फेको जिउ जिउ भन्ने बेङ्गे जिउमा फेका फेक भएर।
के गर्दा ओइ आथा टोके रे, के हो यो? What is this? आमा यहाँहरू त बेङ्गे। अब कहाँबाट झारेको यो?
यहाँबाट
ओइ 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 ओइ, मलाई होइन, हट हट।
आफूले टोक्यो, आफूले
त्यही त, नाङ्लो लिएर हाल्दै त यसलाई। ओइ ए, यस्तो उठाएर हाल्न, पकाइहाल्न। ओइ ऋतिक भाग,
मैले उपर उठाएर
कस्तो खालको मान्छे, मलाई पो हालिदिइरहेको छ। बेङ्गै बेङ्गै छ नि त, अनि बडपात पनि त सानो सानो।
यसरी हाल्ने हो।
खतम दिँदै रहेछ चाहिँ यहाँ रहेछ, बटम निकाल्दैछ। चाहिँ घाँस काट्दैछ। अरू मरा भाइ चाहिँ भएर नदीतिर आएको होइन, यहाँ दिराप नदीतिर। दादालाई चाहिँ दादालाई चाहिँ अलिकति सादा पुऱ्याइदिनु। अनि दादाले भनेछ कि माछा अलिकति दिन्छु, पोलोथिन पनि लिएर आइज भनेको छैन। हामी चाहिँ वहाँबाट यहाँसम्म आयौँ। अरू त्यहाँ बेसी काठ काटेको देखायो भने कि तपाईँहरूलाई राम्रो लाग्दैन होला, पुरा भँ भँ कराउँछ नि त। मेरै कान थत्रै हुन्छ, इभन तपाईँहरूको पनि खतरा हुन्छ होला। जब मेरो थत्रो भयो भने त तपाईँहरू पनि थत्रो हुन्छ होइन। अरू त्यही माथि कारण पनि छैन। अब यी साँप ऊ
होइन रसियो
पुरा साँप जस्तो लागेको छ। कहाँ गएको तिमीहरू? हँ रीति, अब जान्छस् त?
मेरो
ऊ त्यो धान कुटाउनु जान्छस्?
इस जान्छु।
जान्नस्? किन? अन्त बिहान त अनि रुन्दै गइरहेको थिइस् त मसँग, गएको थिइनस् त रुन्दै भन् त।
त्यो एक्लै त्यो तपाईँसँग जान्थ्यो त बढ हुन्थ्यो।
र नदी चाहिँ भरेको रहेछ, अस्तिको दिन चाहिँ थुप्रै भएको थियो होला। यहाँसम्म आएको रहेछ। हेर न, पानी पुरा हल्दी भइरहेछ, शान्ति छ क्या अहिले नदी चाहिँ। उहाँहरू माछा माछा
कसरी निकाल्नु हुँदैछ?
चुप हल्ला नगर, माछा भाग्छ नभए।
लिउ जस्तै हुँदैछ।
ऊ ठुलो माछा छ देखिस् उता
उठो कति ठुलो
उता।
माछा।
के गर्छ यसले?
टेक्नोलोजी
कसरी है?
हाम्रो त्यहाँ पुग्छ नि।
त्यहाँबाट हाम्रो त्यहाँ पुग्छ।
दसैँ मामा आउनु हुँदैछ। खोइ
ओए माइकेल, छक्का। सादा छ त्यहाँ हेर भन्छु। चुना पनि छ। यही नौलो गएको भने होइन हिजो कहाँ भेटेछ? को गएको थियो मुला?
नेटको भरे ल्याउँछु म।
थुप्रै छ क्या नेटमा? कसको मुतलिप होइन?
को जोसुकै होस् न, आओस् न खालि।
होइन कसको हो? इ माछा गाइस, माछा। यसलाई चाहिँ लिएर अब घरतिर भाग्नुपर्छ है। यहाँ आएर गाइस माछा हेर त है, लाछी माछा
खै खै लाठी खै।
सिजन आइपुगेछ। इ लाछी माछा लगेर अब मजाले यसलाई फ्राई गरेर झल बनाउनु पर्छ।
म समाउँछु।
रक गाइस, यहाँ चाहिँ अलिकति के अपडेट दिन्छु तपाईँहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ घाँस चाहिँ काटेर गिराएको रहेछ, एउटा पनि फालिसकेको रहेछ अलरेडी। लास्ट एउटा कुन्डा बाँचेको रहेछ। यो चाहिँ किन छडेर गएको रहेछ थाहा छैन, केही त भयो होला मेसिनमा, त्यसको लागि यस्तो आधा काटेर छडेर गएछ हेर्नु न। अरू चाहिँ कम्प्लिट गरेछ, यो चाहिँ आधा छडेर गएको रहेछ, यो पनि कम्प्लिट गर्छ बिना दागी हानिकन। हेर्नु न कस्तो मजा काटिँदैछ यहाँ हेर्नु न, बिना दागीमा डाइरेक्ट पुरा आँखा बन्द गरेर स्वाइँ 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 काटेको काटे। अरू यो बाक्लीहरू जति छ यो चाहिँ युज गर्छु टोइलेट बनाउनुको लागि। फेरि एउटा टोइलेट बनाउँछु म चाहिँ। काठको बनाएको अलिक मजा लाग्छ कि, हेर्दा पनि कस्तो सुहाउँदो खालको लाग्छ नि भाइ।
दसैँ मामाबाट लिएर
देखा न यता यता बाजेलाई,
बाजे माछा दसैँ मामाबाट लिएर
धसे मामा होइन त दादा हो तेरो, धसे मामा पो अरे।
मम्मी आउनुभयो।
र यहाँ चाहिँ गाइस बालु गिराएको छ, एक ट्र्याक्टर जस्तो गिराएर राखिरहेछ होइन। यहाँ हेर्न कहाँ छ है, अँ के लान्छु म, फोन चार्जिङ लान्छु नि त एकछिन पुग्छ। थोरै यति यति खाने, झल पो खानुपर्छ त। यता बोजूलाई देखा ओइ यहाँले। दबदबिया बनाउनु पर्छ नि त नि। माछा चाहिँ लिएर पनि आइसक्यो गाइस। यहाँ हेर्नुहोस् माछा, के माछा यो तपाईँहरू हेरेर गेस गरेर भन्नु ल। यसलाई चाहिँ हामीले यहाँ चाहिँ भन्छौँ लाची माछा। अरू यो के माछा यो त मलाई पनि थाहा छैन, नारिया होला सानो खालको, बालुचर। अनि यता अब कुडीको बच्चा, अनि यो लाछिम माछा। यहाँ हेर्नु लाछिमै लाछिम, ए दुनियाँ भइहाल्यो नि, छाक आरामसे पुग्छ। हाम्रो घरमा कति 9 जना होइन केटाकेटी लगाएर, 1 2 3 4 5 6 7 8 9 10, ए दुनियाँ माछै माछा। बाजे यो के माछा यो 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 के माछा?
बडे माछ।
ओ यसलाई बोरोलिया माछा भन्दा रहेछ नि, थेत्तेरी होइन भुल्ली गएको थियो हौ। अलिकति दिमाग चाहिँ सड्केर गएछ जस्तो लाग्छ। यहाँ कतिमा लिएको अरे उत्तम? अँ अनि केस लिएन अनि? केसमा लिएको होइन? अहिले चाहिँ गाइस मैले चाहिँ काटकुट पारिसकेर त्यसको बादमा हल्दी र निमक चाहिँ लगाइदिएको छु। हल्दी र निमक लगायो भने चाहिँ भित्रभित्रतिर ढुक्छ नि त, टेस्ट पनि पाउँछ। नत्र भने यत्तिकै पकायो भने के यसमा मजै आउँदैन, टेस्टै हुँदैन कि। यस्तोमा हाल्नुपर्छ नि त हल्दी निमक पुरा यसरी मचाएर कानसान यस्तो फुटाउँदै यसरी मजासँगले ढुक्छ नि त। अनि यसको दबदबिया बनाउँदा पनि खानु पनि मजा लाग्छ मलाई होइन, इभन सबैलाई होइन। र यहाँ चाहिँ तेल चाहिँ खरिँदैछ, हेरौँ न अब भइसकेको छ भाइ। त्यही जाने होइन माता हो त अनि। नछु नछु भाइ, आथा हुन्छ। केमा आएको के छियो त्यो? उयु ऊ ल लगाइदिउँ। नछु छि, आका आका हो। आएर गाइस माछा चाहिँ पुरा पाकिसकेको छ। लोकल माछा हो नि फेरि यो चालानी चाहिँ होइन, लोकल माछा। अरू यहाँ चाहिँ छ लोकल माछाको चटनी। हाम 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 भाइ, ए भरे लिन्छु ल माम खाएपछि। भात खाइहाल्यो साँच्चै। म चाहिँ होइन एकदम अल्छ्या भइरहेछ। अब चाहिँ खानासाना खाइसकेर नुहाउने हो, खतरा भोक लागेको छ कि। काम गरेर आयो भोक त लाग्छ, खाना खान्छु त्यसको बाद चाहिँ नुहाउँछु कि। नुहाएको पनि छुइनँ साँच्चै भनेको, तपाईँहरूले किन ठाउँ नुहाएकै छुइनँ म। कस्तो टाउको धुँदै बस्दै टाउको धुँदै बस्दै गरिरहेको थिएँ नि त। आज चाहिँ पक्का नुहाउने हो, बेसी पनि भएको छैन, 3 दिन जस्तो चाहिँ भएको छ। आज चाहिँ खानासाना खाइसकेर नुहाउनु पर्छ नि त। बोजूलाई चाहिँ अलिकति हार्टले फेरि भेटेछ नि त। सो अहिले भर्खरै जस्ट now, अहिले भर्खरै यता हिँड्दा चाहिँ झनक्कै भयो नि त। अहिले चाहिँ अलिकति आराम गर्दैछ। अनि हामीले पनि अब खानासाना खाइहाल्नुपर्छ होइन, पस्केर राखेपछि त अब छर्नु त भएन। सो बोजूलाई पनि अहिले एकछिनमा दिनुपर्छ, पस्केर राखेको थियो, अहिले एकछिनमा खान्छ भने नि त अलिक सन्चो भयो भने। त्यति साह्रो त भएन, हल्का अलिकति लु है।
भात खाएको छैन यसले? आलु कहाँको?
भेन्डीको सब्जी जस्तो लाग्यो त।
किन?
नुहाएर होला गाइस, कस्तो साँच्चै भने बहुत खतरनाक ठन्डा पनि लाग्दैछ होइन। र अहिले चाहिँ बोजू बिमारी पनि भएको छ, त्यो अघि मैले भन्थेँ नि तपाईँहरूलाई खाना खाँदाखेरि। र अहिले चाहिँ सन्चो छैन, फेरि बाहिर लिएर आएको, टोइलेट जान्छु भन्दै नि त, लिएर आएर बाहिर चाहिँ यस्तो रुँगेको नुहाएर आएर ठन्डा लाग्दैछ मलाई त नि, के भन्नु। र आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छु, तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेटौँला है। आजको ब्लग यति नै थियो र तपाईँहरूलाई नेक्स्ट टाइम अलिक राम्रो ल्याउने कोसिस गर्छु ब्लग चाहिँ है। सबैजनालाई bye bye, good night, see you.